जसले भन्दा पनि हुन्छ, हामीलाई जानकारी चाहियो।
त्यसको बारेमा चाहिँ प्राप्त उजुरीहरूको बारेमा अध्ययन भइरहेछ, डकुमेन्टहरू प्राप्त गर्ने काम भइरहेछ, त्यसमा उहाँहरूसँग सोधपुछको विषय पनि चलिरहेको छ होइन। त्यसको आधारमा चाहिँ कारवाही हुन्छ, कारवाही गरिन्छ र त्यो कारवाही यस्तो किसिमको होस् कि भोलिका दिनमा पनि यस्तो किसिमको चाहिँ परिस्थिति घात अन्तर्घातको सङ्गठनात्मक अराजकताको स्थिति पैदा नहोस् भनेर त्यस रूपमा चाहिँ समाधानको एउटा प्रस्ताव चाहिँ हाम्रो कार्यदलले ल्याउँछ।
तालमेलको विषयमा अध्यक्षले के भन्नुभयो? चुनावी तालमेलको विषयमा कुनै दल व्यक्ति
तालमेलको विषय चाहिँ हाम्रो तालमेलको ढोका खुलै छ, तर अहिले हामी चाहिँ तालमेल नभइकन चुनावमा जानु हुँदैन भन्ने मानसिकतामा छैनौँ। सके तालमेल गर्ने, तालमेलमा चाहिँ आउन चाहने सबै प्रगतिशील वामपन्थी देशभक्त शक्तिहरूलाई हाम्रो स्वागत छ, हाम्रो ढोका खुला छ। तर हामी चाहिँ आफ्नो शक्तिमा भर परेर, अन्तिममा त भर पर्ने आफ्नै शक्ति हो नि, आफ्नो शक्तिमा भर परेर कसरी चाहिँ बहुमत प्राप्त शक्तिको रूपमा चाहिँ नेकपा एमाले स्थापित गराउन सकिन्छ। किनभने अहिलेको लोकप्रिय मत जसरी 34% हाम्रो मत पक्षमा हो होइन, त्यसमा चाहिँ 5-6% मत बढाउन सक्यो भने नेकपा एमालेको बहुमत आउँछ भन्ने कुरो अहिले चाहिँ हाम्रो चाहिँ विश्लेषण हो, मूल्याङ्कन हो। त्यही आधारमा चाहिँ हामी लागिरहेछौँ। त्यसमा थप चाहिँ अरू चाहिँ गर्नुपर्ने कुरा त छँदैछ होइन। हामीले योजनाहरू बनाएका छौँ। एउटा पार्टी सदस्यले 2 भोट बढायो भने कति हुन्छ? हाम्रो 16 लाख बढ्छ। त्यो अभियानको साथ हामी लागेका छौँ, योजना बनाएका छौँ होइन, किनभने हामीसँग त्यो आधारहरू छ। जनजनमा हामी एक अनि एक पार्टी सदस्य एक घर चाहिँ हामी पुग्नुपर्ने चाहिँ अभियान सुरु गरेका छौँ हामीले। त्यो सबै अभियान र अनि यो घात अन्तर्घातका सबै श्रृङ्खला हामी अन्त्य गर्न सक्यो भने गएको निर्वाचनमा हामी पहिलो पार्टी त्यो बन्न सक्थ्यौँ। त्यसले पनि के समस्याहरू पार्यो, त्यसलाई पनि समाधान गर्दै आफ्नो आन्तरिक जीवनलाई व्यवस्थित गर्दै आफ्नो चाहिँ पार्टीको चाहिँ करिब चाहिँ 8,55,000 हो हाम्रो, अहिले बिचमा थपिएको होला 11 लाख पुग्यो भने चाहिँ ल एकछिनलाई 9 लाखै माने पनि 9 लाखले चाहिँ दुई दुई चाहिँ भोट चाहिँ बढायो भने त 18 लाख पुग्छ नि। त्यो अभियानको साथ हामी लागेका छौँ। त्यस कारणले हाम्रो बहुमत आउन सक्ने सम्भावना छ।
एकजनाले एकजना थप्नु, एकजनाले एकजना थप्नु,
दुईजना, एकजनाले दुईजना।
एकजनाले दुईजना भोट बढाउने।
एकजनाले दुईजना।